सेवारो नमस्ते। बराह टिभी च्यानल हेरेर बसिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावजीहरू, आज यहाँहरूको माझ मैले एकजना अत्यन्तै बहुप्रतिभाका धनी, हाम्रो जातीय हिसाबले हेर्नुपर्दा लिम्बू समुदाय र किराँत समुदायभन्दा बाहिरका समुदायका एकजना, तर उहाँ हाम्रो संस्कृति भाषासँग एकदमै नजिक रहेर आफ्नो कला कौशलता प्रस्तुत गर्दै आउनुभएका एकजना अतिथि यहाँहरूमाझ मैले लिएर आएको छु। सायद उहाँको अनुहार हेरेर पनि तपाईँहरूले पक्कै पनि चिनिसक्नु भएको छ होला भन्ने आश गरेको छु। उहाँलाई मैले यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहेँ। सेवारो,
धन्यवाद। सेवारो।
तपाईँको थोरै परिचय खुलाइदिनुहुन्छ कि हाम्रा दर्शक महानुभावजीहरूलाई?
हुन्छ, मेरो नाम त अब प्रायः सबैले नै अस्ति नै सुनिसकेका छन् हैन, धेरैले देखिसकेका छन् मलाई र चिनी पनि सकेका छन्, र पनि एकचोटि मेरो परिचय दिन्छु। मेरो नाम शान्तीराम खरेल हो। हालको अहिलेको बसोबास भनेको सुनसरी बरा क्षेत्र 3 नडा चोक, र अहिले हामी यहाँ अहिले यो सानो एउटा कार्यक्रममा उपस्थित भएछौँ।
भर्खरै मात्र सम्पन्न याक्थुङ कल्चरल ग्रुपले आयोजना गरेको विश्वव्यापी अनलाइन पालाम प्रतियोगितामा तपाईँ सहभागी भएर जम्मा लगभग 350 बढी प्रतिस्पर्धीहरूलाई उछिन्दै तपाईँ टप 10 भित्रसम्म परेर त्यहाँभित्रबाट पनि तपाईँ एक विजयीको रूपमा आउनुभएको छ। यो यात्रा समग्रमा तपाईँलाई कस्तो रह्यो?
म एउटा विश्वव्यापी अनलाइन पालममा सहभागिता भएर टप 50, टप 20 हुँदै टप 10मा पुगेँ र टप 10बाट पनि अहिले अब फर्स्ट सेकेन्ड थर्ड हुँदै फोरमा मैले आउँदाखेरि मलाई कस्तो अनुभव हुन्छ भने म फोरमा भएको होइन, म त फर्स्ट भएको, मैले प्रथम पुरस्कार जितेको अनुभव चाहिँ मलाई भइरहेछ। किनभने म एउटा गैर लिम्बू हो, लिम्बूमा आफै लिम्बू भएर चाहिँ म फोरमा आएर त्यो भएको भए मैले अलिकति हारेको महसुस गर्थेँ, तर म गैर लिम्बू भएर पनि फोरमा आउनु भनेको म प्रथम पुरस्कार जित्न सरह म पुगेको छु, मलाई आफूलाई ठान्दछु। मलाई लाग्छ अब मलाई फर्स्ट सेकेन्ड थर्ड हुनुभन्दा पनि त्यो गर्वको कुरो छैन, म टप 10मा छिर्नु नै सबैभन्दा ठुलो मेरो गर्वको कुरो हो। र मैले आफू गैर लिम्बू भएर विश्वभरि छरिएर बसेका लिम्बू समुदायहरूलाई उहाँहरूले मलाई चिन्नुभयो, उहाँहरूले मलाई देख्नुभयो, उहाँले पनि हाम्रो एउटा संस्कृतिलाई यसरी बचाउनु भएको रहेछ, हामीलाई यति टेवा दिनुभएको छ, उहाँले यति सहयोग गर्नुभएको छ भनेर उहाँहरूले धेरै लाइक कमेन्ट गरेको छ। धेरै उहाँहरूको माया हैन, उहाँको लाइक कमेन्ट र मायाहरूले नै म आज यो ठाउँमा आइपुगेकोमा म आफूलाई गर्व मान्दछु।
एकदम सार्वगर्भित कुराहरू राखिदिनु भयो। त्यो जुन पोजिसन तपाईँले प्राप्त गर्नुहुँदा तपाईँलाई आफू खुसी भएर तपाईँको छाती जति चौडा भएको छ त्यसको दोब्बर हामीलाई भएको छ फेरि झन्। किन भन्नुहुन्छ भने अब हामी चाहिँ अब हाम्रै समुदायभित्रबाट पनि गर्न नसकिरहेको सांस्कृतिक जगेर्नाहरू, सांस्कृतिक प्रयासहरू चाहिँ तपाईँले त्यो माथि उठाइदिनु भएको छ। त्यसको लागि तपाईँलाई विशेष त हार्दिक हार्दिक बधाईसहित धन्यवाद पनि दिन चाहन्छौँ। अब यसरी नै गरिरहँदाखेरि तपाईँ यो सांस्कृतिक रूपले आफू एउटा छेत्रीको छोरो भएर पनि गैर समुदायको अथवा इतर दोस्रो समुदायको संस्कृतिलाई त्यसरी तपाईँले यो समयसम्म यो अवस्थासम्म लिएर आउनुमा चाहिँ अहिलेसम्म तपाईँले जान्नु बुझ्नु भएको मध्ये सबैभन्दा ठुलो तपाईँको श्रेय तपाईँले कसलाई श्रेय दिन चाहनुहुन्छ?
सबैभन्दा अहिले मैले धेरै श्रेय र धन्यवाद दिनुपर्ने भनेको याक्थुङ कल्चर ग्रुपका समग्र टिम। उहाँहरूले एउटा यस्तो कोरोनाको टाइममा पनि उहाँहरूले एउटा यस्तो कार्यक्रम राख्नुभयो। यो कार्यक्रम राख्नु नै, म त्यसमा सहभागिता हुनु नै मैले पहिलो अवसर पाएको हो।
मैले यस्तो अवसरहरू पहिला पाएको थिइनँ र पहिलो अवसर पाएर त्यही अवसरमा चाहिँ म अब गाउँदै जाँदा आफ्नो एउटा प्रस्तुति देखाउँदै जाँदाखेरि आज यहाँ पुगेँ र मलाई धेरै साथीहरूले चिने, मलाई धेरै लिम्बू समुदायका साथीहरूले नभएर अन्य आफ्ना जातीय सबै जाति भनौँ न, नेपालमा जति पनि हामी जो जसकी छौँ, जसले हेर्नुभयो उहाँहरूले चिन्नुभयो, उहाँहरूले देख्नुभयो, यतिमै म खुसी छु। र धन्यवाद दिनुपर्ने चाहिँ सबैभन्दा याक्थुङ कल्चर ग्रुप, याक्थुङ साक्थिम सयङ, उहाँहरूको एउटा समग्र ग्रुपलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सयौँ
यसरी नै फेरि आउने आउने दिनहरूमा यस्तो कुनै पनि फेरि अवसरहरू पाइयो भने उहाँहरूको आशीर्वाद, उहाँहरूको अब उहाँहरूसँग सिक्न चाहन्छु, उहाँहरूसँग होइन, उहाँहरूको आशीर्वाद सधैँ म माथि होस्। अरू अरू कार्यक्रमहरू पनि सहभागी भएर लिम्बू समुदायका हरेक पालम, हाकपारे, ख्यालीहरू लिएर हरेक कुराहरूलाई म यसरी नै अगाडि बढाउँदै जाने, यसरी नै म लिम्बू समुदायलाई टेवा पुर्याउँदै जाने। एउटा सिङ्गो राष्ट्रको पनि राष्ट्रलाई पनि एउटा छिमेकी चाहिन्छ भने म एउटा गैर लिम्बू सिङ्गो लिम्बुवानको एउटा लिम्बू समुदायको एउटा दह्रो छिमेकी भएर म तपाईँहरूलाई साथ र सहयोग गर्दै जानेछु।
एकदम गौरवको कुरा गर्नुभयो, खुसीको कुरा गर्नुभयो। हामी पनि तपाईँलाई सकेसम्मको सहयोग हाम्रो तर्फबाट पनि गर्नेछौँ सकेसम्म, र तपाईँलाई अझै योभन्दा धेरै माथि चोलुङसम्म पुग्न सक्नुहुने सक्नको लागि सक्नुहोस् भन्ने कामना हामी गर्दछौँ। र तपाईँलाई अहिलेसम्म अथवा तपाईँ जुन ताप्लेजुङ जिल्लाको एउटा विकट नै भन्नु पर्यो हाम्रो गाउँलाई, किनभने अब एकदमै त्यो अन्तिम गाउँ नै भन्नुपर्छ होइन, त्यहाँदेखि तपाईँ अहिलेसम्म आएर चाहिँ तपाईँले कहाँ कहाँ धान नाच्नुभयो, कतिजना सोल्टिनीहरूसँग अहिलेसम्म माया प्रेम गाँच्नुभयो, केही अविस्मरणीय क्षणहरू छ तपाईँसँग?
यस्तो अविस्मरणीय क्षणहरू चाहिँ छैन कि म ताप्लेजुङ जिल्लाको थिङलाबु गाउँ, थिङलाबु गाविस, वार्ड नम्बर 8 ओखराबुको लुङ्जा भन्ने एउटा कुनामा जन्मिएको हो।
ए लुङ्जा भनेपछि
लुङ्जा भन्ने ठाउँमा जन्मेको हो। त्यहाँ मैले 24 वर्षको मेरो यात्रा त्यहाँ पुरा गरेँ। तर म 24 वर्ष पुग्दासम्म जुवारी के हो, पालम भनेको के हो, मेला हाटहरू गइन्थ्यो साथीभाइसँग, तर पालम कसरी गाउने, कसरी त्यसको सवालको जवाब दिने र शब्द जाने पनि त्यसलाई कसरी लयमा डालेर गाउने त्यो मलाई थाहा थिएन। र 24 वर्षको उमेरमा म यो ठाउँमा आएँ, मधेस झरेँ। यहाँ आएर पनि अब यहाँ त झन् पातलो भयो लिम्बूको, अब होइन लिम्बू जनसङ्ख्या नै यहाँ छैन, बस्ती अब छैन, जसै पहाडमा हामी सँगै बसेका थियौँ, हुर्केका थियौँ, यहाँ त धेरै पातलो भयो, झन् बिर्सिनु पर्ने होइन, झन् भुल्नु पर्ने। तर मलाई अब जब यहाँ झरेपछि अलिअलि अलिअलि गर्दै मैले आफूले कसरी अभ्यास गरेँ भने अब कुनै सोल्टिनीहरूसँग नभएर होइन, कुनै अब नभएर आफ्नो गाउँमा यसो हाट बजारहरू लाग्दाखेरि अब बिहे बर्खन्तहरूमा गएर आफ्नो अब भदैनी साली भदैनीहरूसँग धान नाचौँ भनेर यसै रेला ठट्टा गर्दै गर्दै मैले आफ्नो प्रस्तुति त्यसरी गाउन थालेँ। पालम भने यसरी भन्नु पर्दो रहेछ। जब मलाई पहिला धेरै लाज लाग्थ्यो, पछि अब अलि उमेर बढ्दै गयो, लाज नहुने होइन रहेछ अलि। त्यसरी गर्दै गर्दै जाँदाखेरि अभ्यास हुँदै गयो। शब्द बनाउन अलिक गाह्रो र लय त निकाल्न त लयमा गाउन त मलाई जसरी जुवारीमा गाउन जस्तो लाग्यो त्यस्तै सजिलो लागेर आयो। अनि त्यसरी बिस्तारै गाउँदै गाउँदै जाँदाखेरि आयो भनौँ न, पालम भन्ने यसरी आयो। तर पालम पहिले मैले आफू उहाँ पहाडमा बस्दाखेरि आफू उहाँ आफ्नो उमेर त्यहाँ 24 वर्ष भनेको जवान उमेर हो, त्यतिखेर कसैसँग नाचेको थिइनँ, कसैसँग होइन, त्यसै सोल्टिनीहरूसँग हात समाएर मैले धान नाचेको थिइनँ, पालम गाएको थिइनँ। यहीँ आएर त्यसरी आफ्नो अभ्यासले आज यहाँ पुगेको हो।
ए ल, त्यसो भए त धेरै तपाईँको एउटा अथक प्रयास नै भन्नुपर्छ र इच्छा शक्ति कुरा रहेछ यहाँ। सबभन्दा ठुलो कुरो चाहिँ गाउँघरमा एउटा भनाइ छ नि, ख्याल ख्यालमा 4 इन्च भने जस्तै, तर यो ख्याल ख्यालमा 4 इन्च तपाईँको चाहिँ सकारात्मक रूपले आयो, यो चाहिँ एकदमै खुसीको कुरा आयो। बादाङबा याक्थुङबा नौरी के बा मिनी
नुरिकङ्गा मेल्यान मेन्जो मेन्जो ल याक्थुङबारे इङ्लेकमा मेसुक्तुन।
कनि नु पान यम पान बगर आदाङबारे आल कन अनि याक्थुङबा नाबास्रा बची अम्बा कन आन्ची आदुमेसिबा सुयमो चुक्सा पनौनुबा ताङबा पालामदिक कन अमच्छाबा अमच्छामा केरेक आदाङबा आदाङमासी पालामदिक पामाङ मेख्याप्सरे यामा सुक्तुसि
सुक्तुङला।
लु पिक ल त तगी बोरा।
सेवारो। इमिङजी होङ फेक्ते ए फोङ मा ए फोङ मा ए ए हा ए हा ए फोङ नो ले नो मा ए लो मा लो मा ए ए हा ए हा ए।
नगेन आदाङबा आल पनौनुबा पालाम मेनाङ खेप्ना आल आदाङबा कमलरी आदुमे आल यमु केबेकपा यम यो केदाब यम यो आबेलरिक तगी पोङमा फाङ पोमा पिकमा फाङ निङवा केजोगाङवाबे?
मैले जति अब यो पालम गाएर हैन म यो स्थानमा पुगेको छु, यहाँसम्म पुगेको छु। र अब दोस्रो चरणमा मैले एउटा हाकपारी पनि गाउने सोच गरिरहेको छु। 2-4 दिन भाका होला यसको। यो भाकाभित्रमा म एउटा हाकपारी पनि गाएर पठाउनु पर्यो भनेर चाहिँ एउटा योजना बनाइरहेको छु, हैन, शब्दहरू लेख्दैछु, त्यसलाई ट्राई गर्दैछु।
यो चाहिँ एकदमै
अब के हुन्छ, कस्तो हुन्छ, कतिसम्म सम्भव हुन्छ हैन, अब यसको अब भोलिको रिजल्टले बताउँछ हैन। भोलि हेर्ने दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ त्यसैमा आधारित अब कस्तो भर पर्ने कुरा हो।
ल, यो त एकदमै खुसीको कुरा भयो। तपाईँलाई यो हाकपारे अनलाइन नै होइन, हाकपारे पनि अनलाइन प्रतियोगिता तपाईँलाई एकदमै प्रथम स्थानसम्म अथवा तपाईँलाई टप 3 टप 10 देखि लिएर टप 3 अथवा एकदमै त्यो हाकपारे पालामको पनि तपाईँ एकदम दावेदार प्रतिस्पर्धीको रूपमा तपाईँलाई देख्न पाऊँ।
अनलाइनै होला।
धेरै धेरै शुभकामना हाम्रो तर्फबाट र यो सिङ्गो बरा टिभी च्यानल तर्फबाट तपाईँलाई शुभकामना छ। हाम्रो भेट तपाईँको साथमा यसरी भइरहोस् भन्ने शुभकामना दिँदै अन्त्यमा तपाईँले हाम्रा दर्शक महानुभावज्यूहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ, आफ्नो अभिव्यक्ति राखिदिनु हुन अनुरोध गर्छु।
मेरो अन्तिम चरणमा पुगेपछि म अब के भन्न चाहन्छु भने हाम्रो बरा अनलाइन जति पनि हेरेर बस्नु, च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई लाइक, कमेन्ट, सेयर गरेर मेरो अब जस्तो भए पनि जाने नजाने गरेको अन्तर्वार्तालाई तपाईँहरूले मन पराइदिनु होला र तपाईँहरूले फेरि आउने दिनहरूमा भएका कुनै पनि कार्यक्रमहरूलाई या मैले कुनै दिएको प्रस्तुतिलाई मन पराइदिएर माया गरेर लाइक, कमेन्ट, सेयर गरेर अझै योभन्दा माथि उच्च स्तरमा पुर्याइदिनु हुन अनुरोध गर्दछु।
ल यहाँ यम्मु तुमी ताँदी यम्मु तुमी र पछि हान्छिनेङ्ग र आफै निकेबाट पाला मेन्न आइङला दारी आसिन आफिस गर्दा अलिकति पालामबाटै तपाईँले अन्त्य गरिदिनुहोस्।
लेमु पापमै थिया।
जेङ चेङ लाइङ्ग र लाइङ्ग र ए हा ए हा ए नगेन।
सेवारो।